यदि गङ्गा, पहिलो कुरा त गङ्गाले जे बोलिराख्नु भएको छ उहाँका बोलाइहरूमा सत्यता कम देखिन्छ कि हाडनाता करणीबाट शिशु जन्मियो भने त्यसलाई विवाह भएको चाहिँ मानिन्न अथवा पति पत्नी मानिन्न। छ यदि होइन भने उसले किन सहेर बस्ने, उसले न्याय खोज्न जानु पर्यो अदालतमा, मलाई झुटा आरोप लाग्यो, यो कारवाही गरिपाउँ भनेर जानु पर्यो। अर्को
दर्शकवृन्द नमस्कार, म सन्तोष देउजा हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। दर्शकवृन्द, सुर्खेतको आन्टी र भतिजोको केस तपाईँहरूलाई लाग्ला यो यत्तिकै सेलायो, त्यो होइन दर्शकवृन्द। डिएनए परीक्षणले नै अन्तिम रिजल्ट दिन सक्ने भएपछि हाम्रो पहलमा, त्यहाँको अधिकार कर्मीहरूको पहलमा डिएनए परीक्षणको लागि प्रक्रियामा जाने भएको छ दर्शकवृन्द। तर यसको कानुनी व्यवधान के के छ, कानुनी व्यवस्था के के छ भन्ने विषय तपाईँको माझमा यो भिडियोमा लिएर आएको छु दर्शकवृन्द। अहिलेसम्म पनि डिएनए परीक्षणको लागि कुनै पनि पहल कदमी अन्यत्र स्थानबाट भएन, किनभने जो पीडित भनिएको छ दुवै पक्षलाई यहाँ पीडित देखिएको छ। किनभने सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आज किताबमा बाँडिएका छन्। कोही 14 वर्षका गणेशको पक्षमा छन्, कोही आन्टी गङ्गाको पक्षमा छन्। दर्शकवृन्द, यो बेला पक्ष विपक्ष गर्ने भन्दा पनि यसको निचोड के हो, अब यसले कसरी रिजल्ट पाउँछ भन्ने कुरा हुन्छ। कानुनी व्यवस्था के छ, डिएनए परीक्षण कब हुन्छ भन्ने विषयमा आज तपाईँको माझमा विशेष भिडियो लिएर आएको छु। मसँग यति बेला वरिष्ठ अधिवक्ता गोपीलाल देवकोटा हुनुहुन्छ। नमस्कार।
नमस्कार सन्तोषजी।
यो घटना तपाईँले नजिकबाट हेर्नुभएको छ।
हजुर।
आज यो एउटा परिवार नाजायज बच्चा जन्माएको कारणले, अझ गङ्गाको कुरा गरौँ, नाजायज बच्चा जन्माएको कारणले उनी आज विश्वभरि छरिएका नेपाली बिचमा आलोचित भइरहेका छन्। एउटा 14 वर्षको युवा मतलब किशोरले यो मेरो बच्चा होइन भनिरहेको छ।
होइन, तपाईँहरूले गरेका चिजहरूबाट जनता सूचित भएको भन्नुपर्छ। उनका भनाइहरू सुन्दा र हेर्दा उनले चाहिँ यो बच्चाको बाबु मेरो भतिजै हो र योसँग चार पटकसम्म यौन सम्बन्ध राखेर त्यसैबाट यो बच्चा जन्मिएको हो भन्ने कुरा गरेकी छन्। र त्यो गणेश अथवा उनलाई गङ्गाले भने बमोजिम उनीसँग यौन सम्बन्ध राख्ने भनिएको गणेशले चाहिँ यो हुँदै होइन, मलाई नभएको आरोप लगाइएको छ भनेर उसले हातपात समेत गरेको दृश्य देखाइएको छ। यो हेर्दा र नेपालको विद्यमान कानुनलाई हेर्दा के छ भने पहिलो कुरा त गङ्गाले जे बोलिराख्नु भएको छ उहाँका बोलाइहरूमा सत्यता कम देखिन्छ। एउटी आमा, एउटी महिला गर्भवती भइसकेपछि 9 महिनासम्म बच्चालाई गर्भमा राख्दाखेरि नै किन बोलिनन् त? उनले आफ्नो घर परिवार, साथी, देउरानी जेठानी, माइती सबैलाई मेरो पेटमा पानी छ, म रोगी छु, बिरामी छु भनेर उनले झुटा बोलेकी छन्। उनले चाहेको भए, आमाले चाहेको भए दुईटा कुरा हुन सक्थ्यो। एउटा त गर्भवती भएपछि नै उनले सार्वजनिक रूपमा यो फलानाको गर्भ हो भनेर बोल्न सक्थिन्, बोल्नु पर्थ्यो। दोस्रो, होइन यो मेरो बेइज्जत हुन्छ भने उनले त्यो कानुनले तोकेको म्यादभित्रै उनले गर्भपतन गराउन सक्थिन्। उनको लोग्ने विदेशमा छ, होइन, उनले कसैलाई पनि थाहा नदिइकन गर्भवती गराउने सक्ने कानुन बमोजिमका आधारहरू थिए, उनले दुइटै गरिनन् र अहिले बच्चा जन्मिसकेपछि मात्रै उनले घटनालाई सार्वजनिक गरिन् र मेरो यो बच्चाको बाबु चाहिँ गणेश हो, भतिजो हो भनेर सार्वजनिक गरिरहेकी छन्। त्यस कारणले यिनका यी जुन क्रियाकलापहरू अहिलेसम्मका देखिएका छन् यो नै पहिलो कुरा पत्यार लायक छैन। दोस्रो, 14 वर्षको बच्चा, 63 सालमा जन्मेको बच्चा भनेर भनिएको छ, उसलाई भिडियोमा उसको रूप हेर्दाखेरि 15-14 वर्षभन्दा माथिको हो कि जस्तो देखिन्छ एउटा, होइन।
देखिन्छ,
अब यहाँ समस्या कानुनको के समस्या हो भने पहिलो कुरा त अदालतमा गएर त्यो बाबु कायम गरी पाऊँ भन्ने मुद्दा गङ्गाले गर्नुपर्ने, अहिलेसम्म मुद्दा मामिलामा कोही गएको छैन। यता गणेशले पनि नभएको आरोप लगाएर यत्रो ठुलो चरित्रमा हत्या गर्ने गरी लालछना लगाएर मलाई चाहिँ आन्टीले बदम चाहिँ आरोप लगाइन् भनेर ऊ पनि कानुन बमोजिम अदालतमा जानुपर्ने, ऊ पनि गएको छैन।
मतलब जान सक्छ।
मजाले जान सक्छ, झुटा आरोप लगाएको उप ऊ पनि अदालत जान सक्छ। र गङ्गा पनि बाबु कायम गरी पाऊँ भनेर उनी जान सक्छन्, जानु पर्थ्यो। अब यहाँ कानुनी व्यवधान के छ?
20 वर्ष नभइकन नेपालको कानुन बमोजिम कोही बाबु बन्न पाइँदैन, कोही आमा बन्न पाइँदैन। तर यहाँ 14 वर्षको बच्चा बाबु बनिसकेको छ। अब के हुने? एउटा कानुनी समस्या छ यहाँ, अडचन छ।
अडचन छ त्यहाँ,
20 वर्ष नभई त बिहा गर्न पाइँदैन, यौन सम्बन्ध राख्न पाइँदैन भनेर कानुनले क्लियर गरिदिएको छ, होइन?
पाइँदैन, अवैध भन्छ त्यसलाई।
त्यसकारण गङ्गाले गणेशलाई नै त्यो बच्चाको बाबु कायम गर्न सजिलो छैन। पहिलो कुरा त 14 वर्षको केटा, म भन्छु त्यो कुरा, पाउनुहोस्, म भन्छु त्यो कुरा।
यदि डिएनए चेक भएर तपाईँको डिएनए मिल्यो भने
गणेशले कै यौन सम्बन्धबाट बच्चा जन्मिएको हो भने पहिलो कुरा त 14 वर्षको व्यक्तिबाट उसको वीर्यबाट सन्तान रहन्छ कि रहन्न, मेडिकलले त्यो पनि अब यो मेडिकलको समस्या छ अर्को, अब एउटा त्यो पनि हुन पर्यो। पहिलो कुरा त 14 वर्षको बच्चाको वीर्यबाट कुनै महिला गर्भवती भएर बच्चा जन्मिन्छ कि जन्मिन्न? यदि होइन, मैले हेर्दा त्यो केटा गणेश 14 देखि 16 वर्षको हाराहारीको उमेरको देखिन्छ शारीरिक रूपमा हेर्दाखेरि, त्यसकारण त्योबाट यौन सम्बन्ध रहेर गर्भवती हुन सक्ने सम्भावनाहरू पनि छन्। तर उसले ठाडो इन्कार गरिरहेको छ कि म मेरो कारणबाट यो गर्भ रहेको होइन भन्न ठाडो इन्कार गरिरहेको छ। हामीले शङ्का गरेर ती दुईजनाको बिचमा यौन सम्बन्ध भयो होला भनेर अनुमान गर्दैन, त्यसै मिल्दैन। त्यसको पनि म्याद प्रक्रिया, कानुन रूपमा प्रक्रियाहरू छन्। उनले भन्नु पर्थ्यो टाइममा, उनले भनेकै छैनन्। यद्यपि बच्चा जन्मेको त्यो बच्चा कसको हो भनेर आमाले 2 वर्षभित्र क्वेसन गर्न अथवा न्याय खोज्न पाउँछन्, हदम्याद छ उनले अझै पनि अदालतमा जानलाई, होइन? तर नेपालको कानुनले के भन्छ, नेपालको देवानी संहिताले के भन्छ भने शिशु हाडनाताकरणीमा मुलुकी देवानी संहिता 2074 को दफा 74(2) ख मा प्रष्टसँग लेखिदिएको छ कि हाडनाता करणीबाट शिशु जन्मियो भने त्यसलाई विवाह भएको चाहिँ मानिन्न अथवा पति पत्नी मानिन्न। पहिलो कुरा, यदि गणेश नै कायम भयो भोलि भने पनि यिनीहरू पति पत्नी मानिन्न, किनभने त्यो हाडनाता करणीबाट जन्मेको बच्चा हो यदि हो भने, ठहर्यो भने।
श्रीमान श्रीमती मानिँदैनन्।
अब त्यसलाई कानुनले के भन्छ दफा 75 ले भने बच्चाको हकमा कुनै हक अधिकारमा फेरि असर गर्दैन। र त्यही दफा 110 मा यसको निर्क्योल चाहिँ अदालतबाटै गर्नुपर्छ है। मातृत्व वा पितृत्वमा कसैले प्रश्न चिन्ह उठाएर विवाद उत्पन्न भयो भने त्यसको निर्णय गर्ने अधिकार अरू कसैलाई छैन, अदालतले मात्रै छ।
जस्तो अघि मैले सोधेँ, डिएनए परीक्षणले यदि गणेश नै उसको बुवा भन्ने कुरा ठहरियो भने, गणेशकै वीर्यबाट त्यो बच्चा बसेको भन्ने कुरा ठहरियो भने गणेशको उमेर 14 वर्ष भनेर त्यहाँ छेकबार रहन्छ रहँदैन?
होइन, उमेरले बच्चा नै मैले बुझेँ,
किनभने कानुनले यदि 14 वर्षकोलाई यदि विवाह स्वीकार्दैन भने, बाबु स्वीकार्दैन भने त्यति बेला के हुन्छ?
यो यस्तो छ, यौन सम्बन्ध र वैवाहिक सम्बन्ध फरक कुरा हो, फरक कुरा हो। मैले अघि नै भने यदि गणेशको वीर्यबाट, गणेशको करणीबाट बच्चा जन्मेको ठहर्यो भने मैले अघि नै भने हाडनाता करणी भएको कारणले नाता स्थापित हुन सक्दैन, तर बच्चाका सबै अधिकारहरू सुरक्षित हुन्छन्।
अधिकार सुरक्षित कब हुन्छ? जब कि बुवाको टुङ्गो लागेन।
टुङ्गो होइन, टुङ्गो लागेन भने त सकिहाल्यो,
होइन, सुन, यदि तपाईँको विवाह नै उसले मान्दैन भने त भोलि त्यो बच्चाको जन्म त कसरी बन्छ, सिटिजनसिप कसरी बन्छ?
बन्छ बन्छ बन्छ। यस्तो छ, कुनै पनि विवाह अथवा कुनै पनि बच्चा गलत सम्बन्धबाट अथवा गैर कानुनी सम्बन्धबाट, कानुनले निषेध गरेका सम्बन्धहरूबाट पनि बच्चा जन्मन सक्छ। किनभने बच्चा जन्मने प्रक्रिया र कानुनको प्रक्रिया फरक कुरा हो। यौन सम्बन्धबाट गर्भ रह्यो भने बच्चा जन्मिन्छ, तर यदि गलत सम्बन्धबाट, हाडनाता करणीबाट नपत्याउने अथवा निषेध गरेका कार्यबाट बच्चा जन्मिए पनि त्यो बच्चाका सबै अधिकारहरू, जब बाबु र आमा किटान हुन्छ, बाबु पत्ता नलाग्ने बेलासम्म त्यो सबै अधिकार आमामा रहन्छ, आमाले त्यसको नामाकरण गर्ने लगायतका सबै अधिकारहरू दुइटै आमामा रहन्छ।
अधिकार कर्तव्य दुइटै आमा रहन्छ।
अब बाबुको पनि पत्ता लाग्यो कानुनबाट, बाबुको पनि पत्ता लाग्यो भने नाताले पति पत्नी नभए पनि ती दुईटा बच्चा जन्माउने र गर्भधारण गर्ने र गराउने महिला र पुरुष बाबु आमा हुन्छन्, तर पति पत्नी हुँदैनन्। पति पत्नी नभए पनि त्यो बच्चाको बाबु त्यही हुन्छ जसले उसलाई गर्भ बोकायो, त्यो बच्चाको आमा त्यही हुन्छ जसले उसलाई जन्म दियो।
जन्म
तर उनीहरूको बिचमा हाडनाताकरणी भएको कारणले वैवाहिक सम्बन्ध मान्न मिल्दैन। त्यसकारण उसका सबै कुराहरू सुरक्षित छन् बच्चाको हकमा, कानुनले त्यसलाई त्यो व्यवस्था गरेको छ। अब पत्रकार साथीहरूले, तपाईँहरूले अथवा धेरै बाहिर सामाजिक सञ्जालबाट मिडियाबाट आइरहेको कुरा के हो भने डिएनए टेस्ट यति सजिलो विषय होइन। डिएनए टेस्ट अदालतले यति सजिलै आदेश दिँदैन। पहिलो कुरा त त्यो बच्चालाई जन्माउने आमाको कुरामा कम विवाद हुन्छ, किनभने उनले 9 महिनासम्म राखेर गर्भधारण गरेर बच्चा जन्माउँछिन्, त्यस कारणले स्वतः स्थापित हुने नाता हो त्यो आमा र बच्चा। उनले पहिलो कुरा त गणेशलाई दाबी गरेर अहिलेसम्म अदालतमा गएकी छैनन् र उनले अरू कसैसँग मेरो सम्बन्ध छैन भने पनि
होइन, उनले मिडियामा भनेको छन्। अब मिडियामा भन्दाखेरि त आज त्यो यदि गणेश निर्दोष हो भने त उसको चरित्र हत्या भयो नि त।
भयो। त्यसकारण गणेश, मैले त्यही भएर भने यी दुवैजना अदालत जान सक्छन्, अदालत जान पाउँछन्। गणेश पनि जाने ठाउँहरू छ। यदि होइन भने उसले किन सहेर बस्ने, उसले न्याय खोज्न जानु पर्यो अदालतमा, मलाई झुटा आरोप लाग्यो, यो कारवाही गरी पाऊँ भनेर जानु पर्यो। अर्को कुरा त्यो गङ्गाका घरपट्टिका लोग्नेपट्टिका नातेदारहरूले खोज्नु पर्यो नि त्यसको बाबुको, अदालतमा जानु पर्यो, पुलिसमा जानु पर्यो, यसलाई पक्राउ गरेर यसको वास्तविक बाबु पत्ता लगाए पाऊँ भनेर जानु पर्यो। त्यो पनि गइरहेको स्थिति छैन। हुन त 10-11 दिन 12 दिन कति दिन भयो यो बच्चा जन्मेको, धेरै दिन पनि नभएको हुनसक्छ, 15 दिन भयो होला होइन।
15 दिन भयो।
6 अवधि जान दुइटैजनालाई अवधि छ, जालान् उहाँहरू जानु होला।
होइन, अदालतसम्म जाने चाहिँ अब मुद्दा गर्ने तपाईँको यो अधिकार हुँदा हुँदै पनि तपाईँको चाहिँ उनीहरूको एउटा आर्थिक सङ्कटको कारणले गर्दाखेरि
दुइटैलाई अधिकार छ। आर्थिक कारणले न्याय माग्न नेपालमा अदालतमा रोकिन्न, प्रष्ट हुनुहोला तपाईँको मिडिया मार्फत यो कुरा पनि मैले भनिहालौँ। जोसँग पैसा छैन, पैसा नभए पनि प्रहरी यो मुद्दा प्रहरी कार्यालय मार्फत पनि अगाडि जान्छ, सिधै अदालतमा गएर पनि यसलाई अगाडि बाबु कायम गरी पाऊँ, पितृत्व कायम गरी पाऊँ भनेर सिधै अदालत जान पनि सक्छौँ।
होइन, प्रहरीले चाहिँ यो हाम्रो दायराभित्र परेन भनेर उसले तपाईँको हात उठाइसकेको अवस्था छ।
ठिक छ, ठिक छ, त्यो कुरा हो। हाडनाता करणीमा जाने हो भने प्रहरी मार्फत जान सकिन्छ, होइन पितृत्व कायम गरौँ भने सिधै अदालतमा जाने हो, प्रहरी मार्फत होइन।
अब सर्वत्र हामीलाई तपाईँको चाहिँ के पनि आइरहेको छ कमेन्टहरू भने डिएनए टेस्ट गराउनु सर, डिएनए टेस्ट गराउनु सर भनेर हामीलाई धेरैले सुझाव दिइरहनु भएको छ।
सुन्नु न, मैले
हामीले तपाईँको केही अधिकारी कर्मीलाई पनि भनिरहेका छौँ, यो डिएनए टेस्ट तपाईँले भने जस्तो सजिलो छैन।
सजिलो छैन। दुईवटा प्रक्रिया मैले अघि नै तपाईँलाई उठाएको, एउटा आर्थिक कारणले अदालतमा जान सकिएन भन्ने कुरा गलत छ। अहिले हाम्रो देशमा, हाम्रो देशका सबै अदालतहरूले वैतनिक कानुन व्यवसायको व्यवस्था गरेका छ। नेपाल बार एसोसिएसनले कानुनी सहायता परियोजना राखेका छ। जो मान्छे आर्थिक रूपमा अदालत जान सक्दैन वा वकिलको फिस तिर्न सक्दैन, आउनुहोस् बारमा अथवा अदालतमा, दुवै ठाउँमा निःशुल्क कानुनी सहयोगको व्यवस्था छ। त्यस कारणले यो वकिललाई खर्च दिन सकिएन वा खर्च हुने भयो भन्ने कारणले अदालत जान सकिएन भन्ने कुरा यसलाई चिरिदिनु होला, तपाईँहरूले सन्देश दिनु होला। दोस्रो डिएनएको कुरा के हो भने अदालतमा कुनै विवाद गइसकेपछि त्यसमा बाबुको बारेमा प्रश्न चिन्ह उठ्यो भने र अदालतको न्यायाधीशलाई, मुद्दा हेर्ने माननीय न्यायाधीशज्यूलाई यो मुद्दामा डिएनए टेस्ट गर्न उपयुक्त देखिने आधारसहित, आधार कारणसहित उहाँलाई मनासिब लाग्यो भने मात्रै आदेश हुन्छ। यत्तिकै कसैले निवेदन हाल्दैमा वा कुरा गर्दैमा अदालतले त्यसै डिएनए टेस्टको आदेश गर्दैन। न्यायाधीशलाई नजिक नजिकको सम्बन्ध लाग्यो, विभिन्न कारण तथ्य प्रमाणहरूबाट चाहिँ यो डिएनए टेस्ट गराइयो भने सत्यता प्राप्त गर्न सकिन्छ कि भन्ने लाग्यो भने आदेश हुन सक्छ। र डिएनए टेस्ट भनेको 100%, 100% सही रिजल्ट आउँछ भन्ने कुरा होइन। अर्को कुरा तपाईँहरूले जानिराख्नुपर्ने, कानुनले मान्दैन, त्यसमा 98%, 99% सत्य हुनसक्छ, पूर्ण रूपमा मान्दैन।
डिएनए टेस्टलाई कानुनले पूर्ण रूपमा मान्दैन
पूर्ण रूपमा 100% अदालतले अन्य धेरै कुराले त्यो डिएनए टेस्टलाई सपोर्ट गर्यो भने मान्छ, अन्य धेरै कुराले सपोर्ट गरेन भने डिएनए टेस्ट नमान्न पनि सक्छ, किनभने 100% अहिलेसम्म विश्वमा प्रमाणित भएको स्थिति छैन।
भनेपछि डिएनए टेस्टको लागि नै प्रक्रियामा जान अप्ठ्यारो छ अहिले भनेको अलि तपाईँको चाहिँ किचलो जस्तो छ होइन, सजिलोसँग तपाईँको चाहिँ यो डिएनए टेस्ट हुने पनि होइन।
अप्ठ्यारो भन्नाले मैले भने नि त यस हो होइन,
र डिएनए टेस्ट गरेर रिपोर्ट आयो भने पनि यो तपाईँको 100% कानुनले यसलाई एक्सेप्ट गर्दैन।
एक्सेप्टै गर्छ भन्ने कुरा नि छैन, एक्सेप्ट नगर्न पनि सक्छ। डिएनए टेस्टलाई अन्य पत्यारिला सङ्कलित प्रमाण, मिसिलमा सामेल सङ्कलित प्रमाणहरूको आधारमा न्यायाधीशलाई, मुद्दा हेर्ने न्यायाधीशज्यूलाई चाहिँ हो यो चाहिँ डिएनए टेस्ट नै नभए पनि यसको बाबु चाहिँ यही हो भन्ने कुरा उहाँलाई लाग्यो, लाग्ने खालका प्रमाणहरू त्यो मिसिलमा आयो भने डिएनए टेस्टलाई सपोर्ट प्रमाणको रूपमा, थप सपोर्ट प्रमाणको रूपमा लिएर डिएनए टेस्टकै बमोजिम फैसला हुन पनि सक्छ।
कहिलेकाहीँ केही मुद्दाहरूमा डिएनए टेस्टको प्रमाण अन्य प्रमाणबाट पुष्टि नभएको कारणले अदालतले खारेज गरिदिएका उदाहरणहरू, नजिरहरू पनि हामीसँग छन्। त्यसकारणले डिएनए टेस्ट नै अन्तिम हतियार होइन, तर 98% 99% त फेरि त्यो राम्रो हतियार पनि हो।
अधिवक्ताज्यू, अब त्यो जुन बच्चा जन्मिएको छ नि, त्यो बच्चाको फ्युचर के हुन्छ?
त्यो बच्चाको भविष्यमा सामाजिक रूपमा अन्यलता हुने कुरा स्वाभाविक छ, तर कानुनी रूपमा उसको अन्यलता हुँदैन। अहिले मैले अघि नै तपाईँलाई कानुनका दफा पनि मैले सुनाएँ। कानुनले के भन्छ भने अहिले हाम्रो मुलुकी देवानी संहिताले मातृत्व पितृत्व संरक्षणको त भन्ने सम्बन्धमा पनि व्यवस्था गरेका छ, बालबच्चाको जन्म सम्बन्धी पनि कानुनले व्यवस्था गरेका छ। गलत सम्बन्धबाट, हाडनाता करणीबाट वा जबरजस्ती करणीबाट बच्चा जन्मियो, बहुविवाह अथवा बहुविवाहलाई त कानुनले मान्यता दिएकै छैन, तर यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड राख्ने फेसन चलिरहेको स्थिति छ। मानिसहरूका बिचमा भएका सम्बन्धका आधारमा बच्चा जन्मियो, पति पत्नी बनाउन मिल्दैन, त्यस्तो अवस्थामा चाहिँ त्यो बच्चाको के हुने भन्दाखेरि कानुनले निर्धारण गरिदिएको स्थिति के हो भने बाउको नाम गलत सम्बन्ध राखेर गर्भधारण गराउने पुरुषकै नाम हुन्छ, आमाको नाम गर्भ बोकेर बच्चा जन्माउने आमाकै नाम हुन्छ र उसका अधिकारहरू दुवैतिर बराबर हुन्छन्।
हुन्छ नि, तर उनीहरू श्रीमान श्रीमती हुन पाउँदैनन्,
पति पत्नी हुन पाउँदैनन्, पति पत्नी हुन पाउँदैनन्।
अब त्यसपछिको अर्को बच्चा जन्मन पाउँदैनन्।
त्यो त सम्बन्ध सकियो, सम्बन्धै मान्दैन अदालत कानुनले, सम्बन्ध हुँदै हुँदैन। त्यसकारण त्यसपछि बच्चा जन्माउने कुरा त कल्पना नगरौँ। जन्मेको बच्चाका हकहरू दुवैतिर सुरक्षित हुन्छन्। मैले अघि नै भने बाबुको पत्ता नलाग्ने बेलासम्म, ठेगाना नहुने बेलासम्म आमाको सबै अधिकार, बाबुको पत्ता लगाइसकेपछि दुइटैको बराबर अधिकार, र बच्चाले अंश सम्बन्धी अधिकार आमासँग नै पाउँछ, बाउसँग नै पाउँछ। बच्चाले नाम राख्ने वा थर राख्ने कुरा बाबुको पत्ता नलाग्ने बेलासम्म आमाको थर हुन्छ, बाबुको पत्ता लागिसकेपछि बच्चाले चाह्यो भने बाबुको नाम थर राख्न नि पाउँछ, आमाको थर राख्न नि पाउँछ। बच्चाको अधिकारको कुरा हो।
अब एउटा कुरा अर्को अनुरोध के रह्यो भने गङ्गा अहिले माइतीमा छिन् होइन, माइतीमा छिन्। अब उनी फेरि त्यो घरमा जानलाई सामाजिक रूपमा अप्ठ्यारो छ।
सजिलो छैन, सजिलो छैन, सामाजिक रूपमा होइन, कानुनी रूपमा पनि अब सजिलो छैन। उनी जानियो भने, उनको दाबी अनुसार जानियो भने अब भतिजाको घर जानु पर्यो है, आफ्नो लोग्नेको घर जाने कुरा उनले आफैले वञ्चित गरिसकेकी छन् होइन। तर यहाँ कस्तो छ भने
भनेको आफ्नो लोग्ने घरमा उनी फेरि फर्किन सक्दिनन्
कसरी फर्कने? बच्चा त अर्कैको जन्माइसकेको छन्, लोग्ने त विदेशमा छ, यहाँ छैन नि। यहाँ भएको भए 272 दिनभित्र जन्मेको बच्चा अन्यथा प्रमाणित नभएमा बाबुकै मानिनेछ। जबसम्म अन्यथा प्रमाणित हुन्थेन तबसम्म उनको बाबुको मानिन्थ्यो, तर ऊ त विदेश छ,
2 वर्षदेखिबाट।
2 वर्ष अगाडिदेखिबाट विदेश छ। अब अर्को कुरा, उनी मङ्सिरमा गर्भवती भएकी हुन् कि कार्तिकमा गर्भवती भएकी हुन् भन्ने शुद्ध विवाद छ। तपाईँहरूले हेर्नुभयो होला, उसको गणेशका हजुरबा हजुरआमा र अर्को आन्टी, मलाई नाम याद छैन, उनीहरू चाहिँ उनले कार्तिकमै घर छोडेकी हुन् भनेकी छन्, उनले म मङ्सिरबाट घर छोडेको भनेकी छन्। सँगै लगभग एउटै महिनाभित्र एक दुई दिनको फरकमा मिन्स हुने कुरा, म मिन्स भएँ, मेरो दिदी चाहिँ मिन्स हुनु भएन, के हो त नि भन्दा पेट जमाएको छ भनेर मलाई मङ्सिरमा भनेकी हुन् भनेकी छन् होइन। बच्चा जन्मेको अहिले भदौमा 15 दिन भएको छ आज, अर्थात् अब भन्नुहोस् कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ कहिले जन्मन्छ बच्चा? 11 महिना त लाग्दैन, 10 महिना त लाग्दैन, बच्चा त 9 महिनामा जन्मिन्छ।
हो, बढीमा 10 महिना लाग्न सक्ला।
उनले कार्तिकमै घर छोडेकी हुन् अथवा मङ्सिरमै घर छोडेकी हुन् भने पनि अब पुसबाट काउन्ट गर्नुहोस्, घर छोडेपछि पुस माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ, पुसबाट उनी बल्ल गर्भवती भएर 9 महिनामा बच्चा जन्मिन्छ। त्यस कारणले यी कुराहरू पनि अदालतमा गएर प्रुफ हुनुपर्छ। त्यही भएर र यी सबै यिनका माइती, यिनका आफन्त, यिनका घरपट्टिका मान्छे र गणेशको कुरा, सबैको कुरा सुन्दा र यिनका बोली वचनहरू हेर्दाखेरि चाहिँ र गणेशको त्यहाँको पूर्व चरित्रका बारेमा स्थानीय मान्छेहरूले पनि भनेका छन्, यो सोझो मान्छे, कसैसँग धेरै नबोल्ने, ठट्टा पनि नगर्ने, यस्तो खालको मान्छे हो भन्ने खालका कुरा छन्। यी सबै कुरा हेर्दाखेरि धेरै शङ्का महिलाको चरित्रमाथि गर्न सकिन्छ गणेशको भन्दा। यद्यपि उनीहरूको बिचमा यौन सम्बन्ध भएको होइन हामीले भन्न सक्दैनौँ, त्यो कुरा भएको हुनसक्छ, तर त्यो कुरा स्थापित गर्ने दायित्व अहिले दुवैजनाको हो। मैले शारीरिक सम्बन्ध गरेको छैन भन्ने कुराको दायित्व पनि गणेशले निर्वाह गर्नुपर्छ। नाबालक भएको कारणले कानुनले उसलाई सपोर्ट गर्ने कुरा केही गर्छ। मुख्य कुरा अहिले गर्भवती आमा अथवा बच्चा जन्माएकी आमा गङ्गाले नै यसको बाबु यो हो भन्ने कुरा पुष्टि गर्ने कुरा प्रमाणसहितका कुराहरू कलेक्सन गरेर अदालतमा जानुपर्छ। अदालतले उनले पेश गरेका कागज प्रमाणहरू, गणेशले पेश गरेका कागज प्रमाणहरू अथवा अन्य तथ्य प्रमाणहरू टेस्ट गर्छ। उपयुक्त देख्यो भने डिएनए टेस्ट पनि गर्छ, आवश्यक देखेन भने डिएनए टेस्ट नगर्न पनि सक्छ। त्यो अदालतको आदेशको कुरा हो, त्यसको आधारमा
भनेको डिएनए टेस्ट 100% हुन्छ भने कुनै ग्यारेन्टी छैन।
छैन 100% भन्ने कुरा। जसले डिएनए टेस्ट गराइ पाऊँ भनेर भन्छ उसले त्यो खर्च बेहोर्नुपर्छ। त्यो नेपाल डिएनए टेस्ट गरे बापत विधि विज्ञान प्रयोगशालाले लिने खर्च त्यहाँ जम्मा गरेर निवेदन दिनुपर्छ। यति सजिलो कुरा। पहिलो कुरा त मुद्दा हेर्ने न्यायाधीशज्यू इजलास कन्भिन्स हुनु पर्यो कि यो डिएनए टेस्ट गर्नुपर्छ भन्ने कुरा। त्यसपछि बल्ल खर्चका कुरा आउँछन् अनि बल्ल डिएनए टेस्ट हुन्छ। त्यस कारणले यति सजिलै गङ्गाले गणेशलाई स्थापित गर्छिन् यसको बाबु भन्ने कुरामा म कम विश्वास राख्छु। यद्यपि हुनै हुँदैन भन्न सकिन्न, तर पनि अहिले उनका कुराकानीहरू हेर्दाखेरि चाहिँ 9-10 महिनासम्म झुटा बोलेर बसेकी छन् घर माइत, सारा गाउँलेलाई, सारा आफन्तहरूलाई, साथीहरूलाई। अहिले आएर चाहिँ गणेश हो भन्दा र गणेशले ठाडो इन्कार गरिरहेको अवस्था देखिँदा र उमेरको आधारमा पनि 14 देखि 16, अब उसका आफन्तहरूले 1463 सालको जन्म हो भन्ने कुरा गरिराख्नु भएको छ। अब त्यो पनि विवाद देखियो भने मेडिकलमा उमेर पनि जाँच हुन्छ, उसको उमेर पनि जाँच हुन्छ। हड्डी र रौँको आधारमा डाक्टरहरूले उमेरको निर्धारण गर्नुहुन्छ। अब त्यसको उमेर कति कायम हुन्छ, त्यसलाई बाबु बनाउन मिल्ने कि नमिल्ने, त्यसको कारणबाट यहाँ त डिएनए टेस्ट भन्दा पनि महत्त्वपूर्ण कुरा त्यो गणेशको शुक्रकीटबाट महिला गर्भवती हुन्छ कि हुन्न। आजभन्दा एक वर्ष अगाडि टेस्ट गर्नु पर्यो। अगाडिको वीर्यको आधारमा त्यो मान्छे कुनै महिला गर्भवती हुन सक्ने अवस्था हो कि होइन, यस्ता कुराहरूको पनि टेस्ट हुन जरुरी छ।
भनेको अहिले यदि गणेश 14 वर्षको हो भने उनी 9 महिना पहिला त झन्डै तपाईँको 13 वर्ष
13 वर्षको छ हो कि होइन, अथवा 14 वर्षको होला, 13 वर्षको होला। त पहिला त यस डिएनए टेस्ट गर्नुभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ अहिलेका हाम्रा न्यायाधीशहरू सबै अत्यन्तै सक्षम र अध्ययनशील हुनुहुन्छ। त्यत्तिकै उहाँहरूले डिएनए टेस्ट दिनु। पहिलो त यो बच्चाको कारणबाट एक वर्ष अगाडिको वीर्यबाट महिला गर्भवती हुन सक्ने अवस्था हो कि होइन त्यो हेरेर मात्रै डिएनए टेस्टको आदेश हुनसक्छ। त्यस कारण पहिला त उनीहरू अदालतमा जानु पर्यो। अदालतले धेरै कुराको टेस्ट गरिसकेपछि मात्रै यो निर्कल लाग्छ। अब अहिले चाहिँ
जस्तो अहिले महिलाको चाहिँ भिनाजुको नि विषयमा अहिले न्युजहरू आइरहेको छ।
समाजका मान्छेहरूले शङ्का गरेका
दिदी बितेपछि उनी भिनाजुकोमा गएको भन्ने कुरा पनि आइरहेको छ।
होइन, यो यिनको पहिलाका घटनाहरू, पूर्व घटनाहरू, जति गणेशका बारेमा पूर्व घटनाहरू राम्रा, सकारात्मक, सामाजिक, सोसियल, चारित्रिक छन् भने गङ्गाका पूर्व घटनाहरू पनि त्यति धेरै सामाजिक, सोसियल, चारित्रिक भएको देखिन्न। उनी गर्भवती भइसकेपछि त घर छोड्न हुन्थेन नि, किन घर छोडेको? साँच्चै गणेशले गर्भवती बनाएको भने त त्यही घरमा बसेर जन्माउनु पर्यो नि, त्यही भन्नु पर्यो नि, मलाई गणेशले गर्भवती बनायो भनेर। 14 वर्षको नाबालक छोरालाई, 13 वर्षको नाबालक छोरालाई बोलाइ बोलाइ करणी गर्न लगाएकी हुन् सहमतिमा भने जबरजस्ती गर्ने भन्ने कुरा पनि छैन। हो भने उनले त त्यहीँ भन्नु पर्यो नि जब गर्भवती भएको छ। त्यस कारण धेरै क्वेसन, धेरै प्रश्न गङ्गाको व्यवहार चरित्रमाथि उठेको छ। म पनि त्यो कुरा देख्छु। त्यस कारण गङ्गाले नै स्थापित गर्नुपर्छ यो बच्चाको बाबुको हो। अब हामीले गाउँलेहरूले अरू कसैले भिनाजु भनिदिएका भरमा हामीले भिनाजु भन्न हुन्न, हामीले यो हो भन्नु त्यो गङ्गाले भन्नु पर्यो र प्रमाणित गर्नु पर्यो। त्यस कारण कम चुनौती छैन, समस्या यहाँ बच्चाको हो। बच्चालाई सबैले कानुनले पनि समर्थन गरेको छ, तपाईँ हामी सबैले त्यो बच्चाको भविष्य संरक्षण गर्न जरुरी छ। अरू कुरा पहिला अदालतमा आउनु पर्यो, कानुनमा आउनु पर्यो। कानुनले सबै कुरा टेस्ट गर्छ, विद्यमान प्रचलित कानुनका आधारमा टेस्ट गर्छ, प्रमाणहरूलाई हेर्छ, केलाउँछ, त्यसको आधारमा निर्णय हुन्छ।
अहिले गङ्गा र त्यो जन्मेको बच्चालाई यदि कुनै संस्थाले एडप्ट गर्न चाह्यो भने के छ त्यसको व्यवस्था?
गङ्गालाई त एडप्ट गर्ने कुरै भएन।
एडप्ट मिन्स तपाईँको त्यो
बेसहारा बेखर्चीको रूपमा कुनै सहारा अथवा त्यो घरहरूले संरक्षकहरूले राज्यले तोकेका त्यस्ता चाहिँ महिला बालबालिकाहरूलाई संरक्षण गर्ने निकायहरूले राख्न सक्नुहुन्छ होइन, त्यो बच्चालाई पनि राख्न सक्नुहुन्छ आमासँग सँगै, आमासँग छुटाउन मिल्दैन अहिले।
संरक्षण गर्न चाह्यो भने सङ्घ संस्थाहरू
त्यसलाई संरक्षणै गर्न नपाइने भन्ने कुरा होइन। त्यो नेपाल सरकारले तोके बमोजिम खोलिएका स्थापित सामाजिक सङ्घ संस्थाहरूले संरक्षण गर्ने गृहहरूले राख्न सक्नुहुन्छ। तर यसको निर्केल अब अदालतभन्दा बाहिर गएर निर्केल हुँदैन, हुन सक्दैन।
हुन सक्दैन।
तपाईँहरूले पत्रकार
यदि यो परिवार गङ्गा र उनको माइती अदालतसम्म जान सकेन भने यो केस यत्तिकै रहन्छ।
माइती होइन, अब गङ्गा बाहेक अरू कोही गएर हुँदैन अदालत। माइती किन जाने? माइतीसँग के सम्बन्ध छ? माइतीलाई शुद्ध उनले ढाँटेकी छन्, माइतीले त केही भन्ने कुरा हुँदैन। गङ्गाले नै हो
यदि गङ्गा अदालत गएनन् भने यो केस डिसमिस भयो।
के सकियो, गणेशलाई केही पनि हुँदैन, उनीहरूले भन्नुपर्छ। यदि म त के भन्छु भने गणेश जानुपर्छ अदालतमा, गङ्गाले बाउ खोज्ने हो भने जानु पर्यो, यदि गङ्गा के अरे गणेश निर्दोष हो, आफूलाई निर्दोष भन्यो भने ऊ निर्दोषताका निमित्त पनि अदालत जानु पर्यो। दुवैजना अदालत जान जरुरी छ। तर तपाईँ हामी सबै मिलेर त्यो बच्चाको बाबु पत्ता लगाएर त्यसलाई सहयोग गर्न पनि हामी सँगसँगै जरुरी छ। हाम्रो सामाजिक दायित्व हो यो।
हस् वकिल साहब, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद कपुरबोर्ड टिभी र साथीहरू सबैलाई। यहाँहरूले चाहिँ यो समसामयिक विषयमा कानुनको कुरा लिन आउनुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ।